दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी 7 नम्बर प्रदेशको कैलाली जिल्लाको कैलारी गाउँपालिकाका विभिन्न गतिविधि, खास गरी के कसरी विकास निर्माणका गतिविधिहरू कैलारी गाउँपालिकामा अगाडि बढिराखेका छन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
अपाङ्गता भएका नागरिकको हक हित र अधिकार स्थापित गर्न माग गर्दै कैलालीको लम्की चुहा नगरपालिका 1 लम्कीका यज्ञ रसाइली मुगु रारातालसम्मको साइकल यात्रामा निस्किएका छन्। अपाङ्गता भएका व्यक्ति पनि सपाङ्ग सरह नै समाजका लागि केही गर्न सक्छन् भन्ने सन्देशसहित शुक्रबार रसाइलीले लम्कीदेखि रारातालसम्मको साइकल यात्रा सुरु गरेका हुन्। शुक्रबार स्थानीय तहका जनप्रतिनिधि, दलका नेता तथा सामाजिक संघ संस्थाका अगुवाहरूले सफल यात्राको शुभकामना सहित रसाइलीलाई विदाई गरेका थिए। रसाइली एउटा खुट्टाले साइकल चलाएर रारासम्म पुग्नेछन्। साइकल यात्रा सुरु गर्नु अघि रसाइलीले अपाङ्गता हुनु कसैको दोष नभई बाध्यता भएको भन्दै हेराई र दृष्टिकोणमा परिवर्तन गर्न रारा यात्रा सुरु गरेको बताएका थिए।
दर्शकवृन्द, कैलाली जिल्लाको कैलारी गाउँपालिका एउटा महत्त्वपूर्ण गाउँपालिका, सांस्कृतिक रूपमा, पर्यटकीय रूपमा, धार्मिक रूपमा थुप्रै सम्भावनाहरू पनि छन्। विकासका ती सम्भावनालाई एउटा स्वरूपमा ढाल्न सक्ने हो भने कैलारी गाउँपालिका निकै अगाडि बढ्न सक्छ र यी सबै सम्भावनाहरूलाई विकासमा परिणत गर्नका लागि कैलारी गाउँपालिका लागिरहेको छ निरन्तर। दर्शकवृन्द, प्रदेश नम्बर 7 को कैलाली जिल्लामा अवस्थित कैलारी गाउँपालिका, जो विक्रम सम्वत 2073 साल फागुन 27 गतेका दिन साबिकका गाविसहरू हसुलिया, बसौटी, गदरिया, रतनपुर र उदासीपुरका केही ओडाहरू समावेश गरी कैलारी गाउँपालिकामा परिणत भएको थियो। यो गाउँपालिकाको पूर्वमा भजनी नगरपालिका, पश्चिममा धनगढी उपमहानगरपालिका, उत्तरमा गौरीगंगा नगरपालिका र दक्षिणमा भारतीय सीमासँग जोडिएको छ। 9वटा वडाहरू रहेको यो गाउँपालिकाको क्षेत्रफल 233.27 वर्ग किलोमिटर रहेको छ। 47,987 जनसङ्ख्या रहेको यो गाउँपालिकामा 7,802 घरधुरीहरू रहेका छन्। यसको विकासका लागि गाउँपालिकाले यस वर्षको प्रथम गाउँसभा 2074-75मा 39,98,76,000 बराबरको बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिकाका भौतिक पूर्वाधार योजना अन्तर्गत पुल पुलेसा, ग्राभेल, तटबन्धन, सडक, कालोपत्रे, पुल पुलेसा मर्मत सम्भार लगायतका विकास निर्माण कार्यमा बजेट विनियोजन गरेको गाउँपालिकाका प्रशासकीय अधिकृत धर्मनन्द भट्टले बताए।
यस कैलाली गाउँपालिकाको चालु आब 74-75 को समग्र योजना सम्बन्धमा भन्नुपर्दा जुन हाम्रो गाउँ परिषदबाट छुट्याएका योजनाहरू छन् तीमध्ये कतिपय योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन्, कुनै चाहिँ अब कतिपय चालु अवस्थामा छन् र अब कतिपय यो असार मसान्तसम्ममा हामी सम्पन्न गर्ने तयारीमा छौँ। यसै गरी आगामी अब 75-76 का योजना पनि परिषद अथवा चाहिँ हाम्रो गाउँसभाबाट पारित गरी चाहिँ योजनाहरू चाहिँ पुरा गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ।
भौतिक पूर्वाधार योजना अन्तर्गत ठूला साना गरी करिब 400 योजना निर्माण गर्ने लक्ष्य लिएको गाउँपालिकाले यस वर्ष 85% काम सम्पन्न गरेको जनाएको छ। कैलारी गाउँपालिका धार्मिक तथा पर्यटकीय रूपमा पनि महत्त्वपूर्ण छ। वडा नम्बर 1 मा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल वनदेवी मन्दिर यस क्षेत्रकै महत्त्वपूर्ण पवित्र तीर्थस्थल हो। यो तीर्थस्थलको दर्शनका लागि टाढा टाढाबाट बेला बखत भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ।
यी बहुत पुरान से चलल मंदिर हो, मठ मंदिर दुर्गा माता बटा यहाँ नहीं हमरे सुन के फेन कही पहले से एक चो नहीं दसों पटक आइल हुई थी, तर थोड़ से अब कह दी कुछ यहाँ में सुधार हुई बा वही नहीं। वो हिसाब से और ज़्यादा ये चीज़ एमेन के ही बना देते पर्यटक क्षेत्र आधार में बाहर बाहर से फेन मनाते, वही हिसाब से और झन मजा हुई और आगे बढ़त और बढ़िया लागत घूमना नेंगनी पूजा पाठ हमरे कह दिए एक ठो अपन हिसाब से एक ठो पिकनिक में आइल बटी एक ठो मनौटा के आधार में एक ठो बलि देहाइल रही।
वनदेवी मन्दिरको प्रचार प्रसार अनि धार्मिक पर्यटनको विकास गर्न गाउँपालिका जुटेको छ। मन्दिरको संरक्षण सम्वर्धनका लागि त्यस क्षेत्रमा कम्पाउन्ड, पिकनिक टहरा, उद्यान बागवानी, थारू संग्रहालय, पक्की पुल, आधुनिक शौचालय लगायतका थुप्रै भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। यस्तै यो गाउँपालिकाको वडा नम्बर 9 मा रहेको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भनेको कोहिलवा ताल हो, जो निकै मनमोहक र रमणीय छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो तालमा बेला बखत आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यसको संरक्षण र सम्वर्धनका लागि समेत गाउँपालिका लागिरहेको छ। 45.37 वर्ग किलोमिटर कृषि उर्वर भूमि रहेको यो गाउँपालिका कृषिका लागि पनि निकै सम्भावना रहेको क्षेत्र हो। यो गाउँपालिकामा यस वर्षदेखि नै वडा नम्बर 5, 7लाई धान ब्लक, वडा नम्बर 6, 3 तरकारी ब्लक र अन्य वडाहरूमा माछा ब्लकको रूपमा निर्माण भइरहेको छ।
अहिले चाहिँ म मत्स्यलाई अलि केन्द्रित गरेर काम गर्न खोजिरहेको छु। योभन्दा पहिला पनि मैले यो धान भयो, गहुँ भयो, यिनीहरूमा मैले धेरै काम गरेँ। हजुरको लगभग 12-13 वर्ष जति मैले धान गहुँ खेती गरेँ। अब यसमा चाहिँ म साह्रै नै उत्साहित छु। सँगसँगै आफूसँगै यो गाउँपालिकाभित्रको साथीहरूलाई सबैलाई उत्साहित गर्नतिर म चाहिँ लागि परेको छु। अब के छ भने अरूतिर भन्दा पनि हाम्रो गाउँपालिकाले यो भनौँ न यो भेगमा मत्स्यलाई अनि यो हजुरको मत्स्य लगायत यस्तै किसिमको अब विभिन्न व्यावसायिक कृषिलाई जोड दिएको मैले भेटाएको छु।
कैलाली गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि यस वर्ष साना सिँचाइ, भवन निर्माण, विद्यालय, सडक निर्माण, होम पाइप लगायतका योजनाहरू समेत निर्माणको अन्तिम चरणमा पुगेका छन्।
कैलाली गाउँपालिकामा हामीले चाहिँ जस्तो साना सिँचाइ अनि भवन निर्माण, तपाईँको भवन मर्मत अनि स्कुलहरूको पर्खाल निर्माण अनि गेटहरू निर्माण अनि खानेपानी योजनाहरू जस्तो ह्यान्डपम्पका कुराहरू छन् हैन। अनि त्यसपछि सरसफाइका योजनाहरूमा चाहिँ शौचालय, सार्वजनिक शौचालयहरू निर्माण गर्ने त्यो कार्यक्रम छ। अनि त्यसपछि चाहिँ सडक निर्माणको सन्दर्भमा तपाईँको नयाँ निर्माण सडकहरूमा पनि बजेट विनियोजित गरिएको छ, योजनाहरू छन्। चाहिँ अहिले हेर्ने हो भने स्थानीय तहमा अझ हामीले त कस्तो भने पहिल्यैदेखि नै चुनावभन्दा पहिल्यैदेखि नै योजनाहरूको चाहिँ टाइममा कार्यान्वयनमा लग्यौँ। त्यसले गर्दाखेरि अहिलेको परिवेशमा तपाईँसँगको भेटघाटको हेर्दाखेरि हामी 75 रेन्जमा चाहिँ भौतिक प्रगति भएको छ।
यो गाउँपालिकाले यस वर्षदेखि पहिलो पटक डिजिटल एवं अनलाइन सूचना प्रविधि मार्फत आफ्नो सूचना प्रवाह गर्ने कामको सुरुवात पनि गरेको छ। सेसी ग्राम विकास तथा अनुसन्धान केन्द्र र गाउँपालिकाको संयुक्त साझेदारीमा सूचना प्रविधि मार्फत सेवा प्रवाह सुरु भइरहेको छ। यसरी वर्षौंसम्म अवरुद्ध बनेका विकास निर्माणका कार्यहरूले अब तीव्र गति लिँदाखेरि स्थानीय बासिन्दाहरू पनि खुसी भएका छन्। गाउँपालिकाले थालेको विकास अभियानमा स्थानीय बासिन्दाको पनि साथ सहयोग रहँदै आएको छ। यद्यपि थुप्रै समस्या र चुनौतीहरू पनि छन् गाउँपालिकाका सामु। वर्षेनी बढ्दै गएको नदी कटान, डुबानको समस्या टटकारो समस्याका रूपमा देखा परेको छ। विकासले गति त लिएको छ, तर देखा परेका विद्यमान चुनौतीहरूलाई समाधान गर्नु पनि गाउँपालिकाका लागि उत्तिकै चुनौतीपूर्ण छ।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन भएको झण्डै 10 महिनाभन्दा बढी भइसकेको छ। 20 वर्षपछि जनताले जनप्रतिनिधिहरू पाएका छन्। जनप्रतिनिधिहरू पाएपछि विकास निर्माणले गति लिन्छ भन्ने जनताले विश्वास र अपेक्षा राखेका छन्। खास गरी यति बेला जनप्रतिनिधिहरूले यो आर्थिक वर्षमा के कस्ता विकास निर्माणका कामहरू गरे र के कसरी आफ्नो क्षेत्रको विकासमा जुटेका छन्, आजको श्रृङ्खलामा हामी यही विषयमा चर्चा गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँहरू झन्डै 10 महिना भइसकेको छ, के काममा व्यस्त हुनुहुन्छ तपाईँहरू?
अब यो अहिलेको चालु आर्थिक वर्षमा हामीले आफ्नो नीति तथा कार्यक्रमहरू, योजनाहरू वर्षभरिको निर्माण गरेका थियौँ। हाम्रो गाउँपालिकाको अधिवेशन भइसकेपछि यहाँको कैलाली गाउँपालिकाको समग्र विकास र भौतिक पूर्वाधारदेखि लिएर शिक्षा स्वास्थ्यसम्म हामीले यसलाई नमुना गाउँपालिका निर्माण गर्ने भन्ने हिसाबमा हामीले एउटा मूल नारा पनि दिएका थियौँ र अहिले त्यो मूल नाराकै आधारमा यो कार्यक्रमहरू हाम्रो चाहिँ सम्पन्न हुन लागेको छ र अन्तिम चरणमा छौँ। र अहिले हामीले आर्थिक वर्ष 2075 र 76 को योजना बस्तीहरूबाट, टोलहरूबाट नयाँ योजनाहरू माग गर्ने, छनौट गर्ने, प्राथमिकीकरण गर्ने र आगामी वर्षको लागि त्यो योजना तर्जुमाको कार्यक्रमको निर्माणको प्रक्रियामा हामी अहिले छौँ।
भनेपछि तपाईँले जुन 74-75 को जुन तपाईँको कार्ययोजनाहरू थिए, त्यो कामहरू के के गर्नुभयो, के कस्ता कामहरू गर्नुभयो?
हाम्रो यो कैलाली गाउँपालिका भनेको एउटा धनगढी नगरपालिकासँग जोडिएको, उपमहानगरपालिकासँग जोडिएको चाहिँ गाउँपालिका हो र विकासको हिसाबले पनि उत्तिकै हुनुपर्थ्यो। तर अहिले चाहिँ जुन प्रकारले नगरपालिकासँग जोडिएको गाउँपालिका भए पनि त्यो खालको चाहिँ विकास यहाँ भएको छैन र 5वटा साना ठुला नदी नालाहरू पर्छन् र भौतिक हिसाबले पनि, भौगोलिक हिसाबले पनि र शैक्षिक हिसाबले पनि यहाँ चाहिँ स्वास्थ्यको हिसाबले पनि अत्यन्तै कमजोर र एकदमै समस्यागत रूपमा चाहिँ प्रभावित गाउँपालिका हो। र यस गाउँपालिकालाई हामीले यहाँको प्रत्येक विषयमा स्वास्थ्य, शिक्षा, कृषि, रोजगारको कार्यक्रमको सिर्जना अनि अहिलेको यो वातावरणीय अनुकूल प्रभावलाई सबै विषयलाई हेरेर हामीले योजना निर्माण गर्यौँ र पहिलो कुरा हामीले भौतिक पूर्वाधारलाई चाहिँ हामीले जोड दिएका छौँ र सबै यहाँका बाटाघाटाहरू 2 वर्षसम्म हामीले ग्राभेलयुक्त चाहिँ बाटोहरू चाहिँ सम्पन्न गर्ने भनेर निर्णय गरेको हुनाले अहिले करिब करिब हाम्रो चाहिँ तपाईँको यहाँ 90% बाटोहरू चाहिँ ग्राभेल युक्त भइसकेका छन्। हामीले कोइलही र वनदेवी मन्दिरलाई हामीले प्रत्येक क्षेत्रको रूपमा चाहिँ हामीले विकास गरेका छौँ र रोजगारको निम्ति हामीले यहाँका 600 युवा युवतीलाई हामीले तालिम प्राप्त जनशक्ति निर्माण गरेका छौँ र उहाँहरू अहिले चाहिँ आफ्नो व्यवसायतिर लागिराख्नु भएको छ।
कृषिको पनि निकै सम्भावना भएको क्षेत्र हो कैलाली गाउँपालिका। यो क्षेत्रमा कसरी अगाडि बढिराख्नु भएको छ?
कृषितर्फ हामीले यहाँ यो गाउँपालिकामा 9वटा वाराहरू छन्। 9वटा वारमा हामीले सबै वारामा कुनै न कुनै एउटा पकेट हामीले कृषि पकेटको घोषणा गरेका छौँ र त्यही आधारमा चाहिँ त्यहाँ कृषिमा चाहिँ कार्यक्रम भइराखेका छन् र प्रत्येक ठाउँमा हामीले कृषि उपजलाई सङ्कलन केन्द्र निर्माण गरेर बजार त्यो किसानहरूको उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने, मार्केटिङ गर्ने त्यो आधारमा हामीले त्यो निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ।
भनेपछि तपाईँको जुन आर्थिक वर्ष 74-75 को जुन बजेट विनियोजन गर्नुभएको थियो, खर्च हुन्छ भन्ने हो विकास निर्माणमा जम्मै बजेट?
हाम्रो 85% पुरै खर्च भइसकेको छ। अब 15% खर्च बाँकी छ। त्यो 15%मा मात्रै चाहिँ हामीले अहिले लास्टमा यो बलक, धानको बलक पनि हाम्रो यहीँ छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको, र त्यसपछि हाम्रो माछाको बलक पनि छ। त्यस्ता रकमहरू अहिले यही हाम्रो अहिले खेतीपातीको सिजन पनि आइसकेको छ। यस बेला नै हाम्रो त्यो खर्च हुने हो र हामीले पूर्ण रूपमा चाहिँ हामीले खर्च गर्छौँ र गर्नेछौँ र गरिसकेका छौँ।
अझै तपाईँले के कस्तो सम्भावना देख्नु भएको छ त कृषिको क्षेत्रमा भन्ने हो भने?
अब मेरो अनुमानमा र मेरो चाहिँ एउटा दृष्टिकोणमा के हो भने केही न केही चाहिँ जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ त्यो परियोजना त लागू भयो, एउटा चाहिँ वैज्ञानिक ढङ्गले खेती प्रणालीहरू अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदम सही कुरा हो। तर हामीले वस्तुगत स्थितिलाई, धरातललाई हेर्नुपर्छ, भौगोलिक स्थिति हेर्नुपर्छ, कुन जमिनमा के चाहिँ उब्जनी हुन्छ, उब्जाउ हुन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले राम्ररी बुझ्नुपर्छ। र कैलाली गाउँपालिकामा गहुँ उत्पादन क्षेत्र भनेको दक्षिणी बेल्ट हो, तर चाहिँ उत्तरी बेल्टमा गौरीगङ्गामा परेको छ र एक दुई साबिक गाविसहरू चाहिँ कैलाली गाउँपालिकामा पर्छ, तर गहुँको चाहिँ उत्पादन क्षेत्र त्यहाँ कम छ। गहुँ उत्पादन क्षेत्र हुने भनेको कैलाली गाउँपालिकाको दक्षिणी बेल्ट हो। यो बेल्टलाई चाहिँ हामीले गहुँको सुपर जोन यतातिर राख्दा उपयुक्त हुन्थ्यो, तर अहिले जुन धानको बलक छ, माछाको बलक छ, यो माछा बलक र धान बलकलाई पनि हामीले अब माछाको रूपमा पनि छ र धान बलक चाहिँ धान पनि हुन्छ, तर जुन रूपमा चाहिँ हुनुपर्ने त्यो बाढी पीडित भएको ठाउँमा यो चाहिँ धानको अलि समस्या गाह्रो हुन्छ। त्यसकारण चाहिँ यो ठाउँलाई चाहिँ छनौट गर्नुपर्ने चाहिँ सरकारले चाहिँ बुझ्न जरुरी छ, बुझ्नु पर्थ्यो पहिला, तर विगतको कुराहरू अहिले नलगाउँ। जुन यो कार्यक्रमलाई हामीले चाहिँ गाउँपालिकाबाट निरन्तरता दिइराखेका छौँ, माछाको बलकलाई पनि निरन्तरता दिइराखेका छौँ, धानको बलकलाई पनि निरन्तरता दिइराखेका छौँ र यहाँ चाहिँ हाम्रो धनगढी नगरपालिकासँग उपमहानगरपालिकासँग जोडिएको हुनाले प्रत्येक चिज यहाँको चाहिँ बेमौसमी तरकारीका खेतीहरू छन्, यहाँका व्यवसायीहरू छन्, त्यस्ता साना किसानहरूलाई यहाँबाट बिक्री वितरण गरेर आफ्नो स्वरोजगार चाहिँ सिर्जना गर्ने गरी हामीले त्यो एउटा हामीले प्राथमिकताका साथ हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। यो कार्यक्रम भनेको वार्ड नम्बर 4 र वार्ड नम्बर 6 जुन जोडिएको छ त्यहाँबाट चाहिँ उत्पादित जुन बेमौसमी तरकारीहरू उत्पादित हुन्छन् त्यस्ता वस्तुहरू चाहिँ महानगरपालिकामा उपमहानगरपालिकामा लगेर बेच्ने र अब सानोतिनो आय आर्जन गर्ने भने त्यो हामीले जोड गरिराखेका छौँ। र अर्कोतिर सबभन्दा बढी ताल भएको गाउँपालिका भनेको पनि हाम्रो कैलाली गाउँपालिका हो। हामीले यहाँको तालबाट करिब करिब यो 7 नम्बर प्रदेशलाई धान्न सक्ने गरी चाहिँ हामीले माछा उत्पादन गर्न सक्छौँ। त्यसकारण हाम्रो सबभन्दा बढी जोड यहाँको प्राकृतिक तालहरूलाई पनि मर्मत गर्ने र यहाँका माछा उत्पादन गरेर हामीले 7 नम्बर प्रदेश मात्र होइन अन्यत्र पनि हामीले अर्को प्रदेशमा पनि हामीले यसको चाहिँ निर्यात गर्न सक्छौँ भन्ने हाम्रो मानसाइले हामीले त्यो आधारमा एउटा लक्ष्यका साथ यसलाई चाहिँ माछा व्यवसायहरूलाई अगाडि बढाउँदैछौँ। र अब यहाँको सबै जुन एउटा सुपर जोन, गहुँको सुपर जोन पनि छ र यहाँको सुपर जोनलाई पनि हामीले त्यससँग सम्बन्धित र समन्वय र सहकार्य कोर्डिनेसन गरेर कुन कुन ठाउँमा माथो परीक्षण गराउनुपर्छ र उत्पादनमा वृद्धि गर्नुपर्छ भनेर उहाँहरूसँग हामीले सहकार्य गरेर जोर अगाडि गराएर किसानहरूलाई त्यसमा चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
धार्मिक पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र हो हैन? तपाईको नजिकै वनदेवी मन्दिर छ, त्यसै गरी जुन कोइलिवा ताल छ यही क्षेत्रमा छ, यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरू पनि छन्। यो क्षेत्रमा कसरी लगानी गरिराख्नु भएको छ अथवा यो क्षेत्रको विकासका लागि के गर्दै हुनुहुन्छ?
अब प्रत्येक क्षेत्र कुनै न कुनै प्रकारले हामीले निर्माण गर्नुपर्छ। हामीले वैदेशिक जुन टुरिस्टहरू हुन्छन् उहाँहरूलाई पनि भित्राउन सक्नुपर्छ। र अहिले सबभन्दा बढी हाम्रो कोइलेही ताल चाहिँ हाम्रो यहाँको फेमसमा आएको ताल हो र अहिले त्यहाँ बोटिङहरू पनि छन् र पिकनिक खाना जानेहरूको पनि त्यहाँ भेटघाट हुन्छ र भिडभाड हुन्छ। त्यो भिडभाडमा अब त्यहाँ चाहिँ आम्दानीहरू, मनग्गे आम्दानीहरू चाहिँ भइराखेको छ। त्यसमा अहिले एउटा चाहिँ संरक्षण समिति पनि बनेको छ। त्यो संरक्षण समितिले त्यहाँको रकम चाहिँ उत्पादन मतलब जम्मा गरिराखेको छ। अनि अर्कोतिर त्यो त्यतिकै मात्रामा जुन भिडभाड हुने ठाउँ भनेको वनदेवी मन्दिर हो। यो वनदेवी मन्दिर हाम्रो चाहिँ गाउँपालिकाको र कैलाली मतलब यहाँको कैलाली जिल्लाको मात्रै नभएर इन्डियाका नजिक नजिकका पुरै यहाँ तपाईँको पूजाआजा गर्न आउँछन्, पिकनिक खान आउँछन् र आस्था पनि छ।
यो गाउँपालिकामा चाहिँ डुबानको अनि कटानको पनि उस्तै समस्या देखिन्छ हैन? विगतमा पनि त्यो देखिएको थियो, यस वर्ष पनि त्यो नहोला भन्न सकिँदैन। यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
मैले जनतासँग जनप्रतिनिधि तटबन्धन भनेर एउटा हामीले कार्यक्रमै नै सुरुवात गरेका छौँ। यहाँ अब 5वटा नदी छ, एउटा नदीले कटान गर्यो भने त्यो ठुलो समस्या पारिराखेको छ। यहाँ बस्ती कटान हुने, अनि त्यसपछि खेतबारी कटान हुने, अनि साथसाथै चाहिँ डुबान हुने, साथसाथै चाहिँ पटान हुने, त्यो एउटा चाहिँ मलाई यो धेरै एउटा जटिल स्थिति पनि छ। यो बृहत चाहिँ हामीले एउटा मास्टर प्लान नबनाइकन यो काम अगाडि बढ्न सक्दैन भन्ने मेरो चाहिँ एउटा सोचाइ, दृष्टिकोण र मानसाइ पनि हो।
तर अब यो मास्टर प्लान बनाउने बेला बनाउँदाखेरि अब लामो समय पनि लाग्छ, तर तत्कालीन चाहिँ हामीले एउटा समाधानको विषय अगाडि बढ्नुपर्छ भनेर जनतासँग जनप्रति तटबन्धन भनेर हामीले प्रत्येक नदीहरूमा सानातिना ठुल्ठुला हामीले लगभग लगभग हामीले तटबन्धनको 50 ठाउँमा चाहिँ हामीले तटबन्धन चाहिँ हामीले त्यो बजेट चाहिँ छुट्याएका छौँ। र
तपाईँहरू जनप्रतिनिधिहरू भएको झन्डै अब एक वर्ष हुन थालेको छ होइन? अब यो वर्ष त तपाईँहरूको बितिसकेको छ, यो वर्ष अब तपाईँले के गर्नुभयो अहिले पनि केही कुराहरू भन्नुभयो होइन, 1.5 महिना मात्र बाँकी छ होइन, तपाईँले भनी पनि सक्नुभयो।
अब डेढ महिना मात्रै बाँकी।
अब त 5 वर्षका लागि जनप्रतिनिधि हुनुहुन्छ होइन, यो 5 वर्षभित्र कैलाली गाउँपालिकालाई यस क्षेत्रका जनताले कस्तो गाउँपालिकाका रूपमा हेर्न सक्छन् र तपाईँको परिकल्पना के छ यो पनि बताइदिनुहोस् न।
मैले त मेरो नारा नै छ भनौँ, यो गाउँपालिकालाई स्मार्ट बनाउने, यो गाउँपालिकालाई नमुना बनाउने, 753 स्थानीय तहमा कैलाली गाउँपालिका पनि एउटा हो भन्ने चाहिँ देशभरिमा एउटा कैलाली गाउँपालिकाको नामाकरण होस्, यो नेपालले विश्वले चिनोस्, नेपालले चिनोस् भन्ने मेरो चाहना हो। यो चाहना सबैको पनि हुनसक्छ, तर यो चाहना अन्तर्गत हामीले 5 वर्षमा जनताले यस्तो चाहिँ सम्झिउन् कि आगामी 10 वर्षसम्म कुनै पनि जुन प्रतिनिधि आए पनि मेरो चाहिँ जसले मेरो चाहिँ त्यो योजना, मेरो विचार, त्यो विचारमै हिँडिराखोस्, उसले त्यही आधारमा चाहिँ काम गरिराखोस्, उसले कुनै अब नयाँ प्लान चाहिँ बनाउन नपरोस्, उसले चाहिँ अब अहिले मैले चाहिँ त्यस्ता ठुलाहरू प्लान बनाइदिएर उसले चाहिँ बनाउन नपरोस्, उसले बसेर पनि त्यही निरन्तरता दियोस्, विकास गरोस् भन्ने उसमा चाहिँ मेरो चाहिँ त्यो सोचाइ हो, मेरो परिकल्पना त्यहाँ छ।
तपाईँको जसले
र अर्कोतिर मैले यो गाउँपालिकामा यहाँका मैले त प्रत्येक विषयगत शाखाका हामीले जो प्रमुखहरू छन्, इन्चार्जहरू छन् हाम्रो विषयगत शाखाका, उनीहरूसँग पनि छलफल गरेको छु। तपाईँहरू आफ्नो विषयगत क्षेत्रमा तपाईँहरू एउटा टेक्नोलोजी राम्रो प्रयोग गर्नुहोस्। जस्तो स्वास्थ्यमा यहाँका सबै चाहिँ हाम्रा मानौँ यहाँ तपाईँको 48,000 जनसङ्ख्या छ, प्रत्येक व्यक्तिको स्वास्थ्यमा के छ होइन, त्यसको एउटा स्मार्ट लाइसेन्स जस्तो हुनुपर्छ होइन। त्यो उसले चाहिँ मेरो यो रोग छ, जन्मिने बित्तिकै उसको चाहिँ स्वास्थ्य परीक्षण होस्, यो रोग छ फलानुलाई, अनि उसले जुनसुकै चाहे विदेश जाओस् चाहे चाहिँ तपाईँको अन्य हस्पिटलमा जाओस्, अनि त्यही कार्डबाट उसले थाहा पाओस् कि फलानु यसको रोग हो, प्रत्येक डाक्टरले त्यस्तो थाहा पाउन् भने त्यस्तो चाहिँ मैले एउटा सोच पनि बनाएको छु भनौँ न। अनि त्यसपछि तपाईँको यहाँका प्रत्येक नागरिकको आर्थिक अवस्था के छ, प्रत्येक व्यक्तिको चाहिँ जीवन अवस्था के छ, त्यसको चाहिँ सबै डाटाहरू सबै चिजहरू चाहिँ एकैचोटि चाहिँ हामीले एकै ठाउँमा हेर्न सकोस् भन्ने त्यो मेरो चाहिँ यो परिकल्पना सोच पनि हो। र यहाँ अर्कोतिर जुन एउटा मलाई के लाग्छ भने यो जलवायु परिवर्तनको कुरा छ। मैले जलवायु परिवर्तनलाई असाध्यै नजिकबाट पनि बुझेको छु, एउटा चाहिँ धेरै वातावरणीय प्रभावहरू चाहिँ परिराखेको अवस्था छ, त्यसलाई हामीले न्यूनीकरण कसरी गर्ने, हामीले त्यो न्यूनीकरण गर्नको लागि प्रत्येक ठाउँमा बाटोहरूमा, खाली जमिनहरूमा, खोला नाला नदी किनाराहरूमा, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले हराभरा चाहिँ बनाउनुपर्छ, प्राकृतिक सौन्दर्यता चाहिँ कायम गर्नुपर्छ। र एक व्यक्तिले 10वटा रुखको चाहिँ अक्सिजन लिन्छ भने एक व्यक्तिले 10वटा रुख रोप्ने गरी त्यो अगाडि बढाउनुपर्छ भन्ने मेरो त्यो सोच परिकल्पना पनि गरेको छु। र त्यस आधारमा चाहिँ 5 वर्षमा मैले त्यो गर्नुपर्छ भन्ने त्यो विचार चेतना फैलाउनुपर्छ भन्ने मैले सोचेको छु।
यो गाउँपालिकामा चाहिँ 95% चाहिँ थारू समुदायको बस्ती छ। पछिल्लो पटक जुन थारू समुदायमा चाहिँ सिकल सेल जुन देखिएको छ बिमार, यसलाई न्यूनीकरण गर्नका लागि तपाईँको प्रयास के रहन्छ?
एकदम यो एकदमै महत्त्वपूर्ण कुरो उठाउनु भयो। मैले यो पाटो चाहिँ छुटाउनु त मैले छुटाएकै छैन भनौँ, तर चाहिँ यो अलिकति चाहिँ मान्छेहरू चाहिँ बुझ्न सकेनन् मेरो कुरालाई, मेरो कार्यक्रमलाई चाहिँ उहाँहरूले बुझ्न सक्नु भएन। अब के बुझ्न सक्नु भएन भने हामीले चाहिँ प्रत्येक व्यक्तिले चाहिँ स्वास्थ्य बिमा चाहिँ गराउनुपर्छ। स्वास्थ्य बिमाबाट के फाइदा हुन्छ भनेर यहाँ तपाईँको स्वास्थ्य मन्त्रालयदेखि लिएर सबैले एउटा चाहिँ यो कार्यक्रममा लागेकै छन्। मैले यसलाई हाम्रो कैलाली गाउँपालिकामा प्रत्येक व्यक्ति स्वास्थ्य बिमा गराउनुपर्छ भने त्यही अभियानमा छु। त्यो अभियान चाहिँ यहाँका मान्छेहरू, यहाँका जनताहरू भनौँ बुझ्न सकिरहेका छैनन्। त्यसकारण मैले के सोच बनाएको छु, जस्तै बिमारीहरू आए, सिकल सेलकै बिमारी आए, त्यो त उपचारै नहुने अवस्था भइसक्यो नि त। त्यस्ता चाहिँ बिमारीहरूको लागि हामीले आर्थिक सहयोगभन्दा पनि उनीहरूको स्वास्थ्य बिमा गराइदिने, त्यो मैले गरेको छु। तर स्वास्थ्य बिमाभन्दा पनि आर्थिक सहयोगको लागि तत्कालै जरुरी पर्यो।
दिनुहोस् भनेको छ। मैले त भने तपाईँहरू चाहिँ यो पैसालाई स्वास्थ्य बिमा गराउनु सम्बन्धित निकायहरूमा सम्बन्धित सङ्घ संस्थाहरूबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचेको छु। र धेरै यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई तालिम पनि मैले यो सम्बन्धीमा तालिम पनि लिइसकेका जनप्रतिनिधिहरू छन् यो विषयमा, सिकल सेल सम्बन्धीमा, स्वास्थ्य बिमा सम्बन्धीमा। यो बारेमा चाहिँ उहाँहरूले मैले आह्वान पनि गरेको छु, तपाईँहरू यो सबै जनताहरूलाई सबै मान्छेहरूले भन्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ अन्तमा?
अब मैले धेरै मान्छेहरूले एउटा के प्रश्न उठाउँछन् भने तपाईँले अघि पनि उठाउनुभयो 98% चाहिँ यहाँ थारू समुदायको बस्ती छ। अब यो ठाउँलाई हामीले स्वायत्त गाउँपालिका बनाउन सक्यो भने कामकाजीको हिसाबमा, बोली भाषाको हिसाबमा र एउटा सबै विषयमा भनौँ न, हामीले स्वायत्त गाउँपालिका बनाउनलाई प्रदेश सरकारले त्यो काम गरिदियोस् र त्यसको लागि चाहिँ निर्धारण गरोस्। अनि एउटा चाहिँ हामीले स्वायत्त गाउँपालिकालाई निर्धारण गरेर हामीले यसरी विकास गर्न सक्छौँ भनेर प्रदेश सरकार, सङ्घीय सरकारले त्यो पनि सोचोस्। र त्यो हिसाबमा मैले एउटा चाहिँ यहाँको जस्तै अब तपाईँले यो गरिराख्नु भएको छ, यो मार्फत यो चाहिँ यहाँ अन्तर्वार्ता मार्फत सरकारले पनि सुनोस्, प्रदेश सरकारले पनि सुनोस्, अरूले पनि सुनोस्, एउटा यहाँबाट हामीले प्रयास गरौँ न भन्ने चाहिँ मेरो एउटा त्यो सोचाइ हो। यो सरकारले पनि सोचोस् र जनताको चाहना जुन अहिले केही मात्रामा अपूर्ण भयो होला, तर हामीले पूर्णता हामीले गर्दै अगाडि बढ्नेछौँ र जनताले हामीबाट आशा भरोसा टुटाउनु पर्दैन। हामीले जनताको जनप्रतिनिधि हौँ, जनताको चाहना बमोजिम काम हुन्छ र हरेक काम चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, सबैको सेवा सुविधा हुने गर्नुपर्छ र सबैले जनताहरू चाहिँ हाम्रो कामप्रति चाहिँ विश्वास राख्नुपर्छ भन्ने म चाहिँ जनताहरूलाई यो भन्न चाहन्छु। यहाँका आम समुदाय, यहाँका हाम्रो सबैलाई त्यो भन्न चाहन्छु। र अहिले यो मिडिया मार्फत जुन प्रकारले चाहिँ हाम्रो देश विदेशका र बाहिरका हाम्रो गाउँपालिका सबै नगरपालिकामा जो जो चाहिँ मेरो अन्तर्वार्ता हेरिराख्नु भएको छ, उहाँहरूले पनि मैले उहाँहरूको पनि सल्लाह सुझावको अपेक्षा पनि गर्दछु र मिडियाले राम्रो कामको लागि एउटा चाहिँ प्रोत्साहन गरेर अगाडि बढ्नुपर्छ, नराम्रो कामको लागि निरुत्साहित गर्नुपर्छ भन्ने मैले बाहिर पनि सन्देश दिन चाहन्छु, भन्न चाहन्छु। र यो हाम्रो एभी न्युज टेलिभिजनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरलाई।
दर्शक, यसरी स्थानीय तह विकास निर्माणमा जुर्मुराइराखेको छ। खास गरी मुलुक सङ्घीय संरचनामा गइसकेपछि जनप्रतिनिधिहरू पनि आफ्नो क्षेत्रको विकासका लागि लागि परेका छन्। कैलाली गाउँपालिकाका थुप्रै चुनौतीहरू पनि छन्, विकासका सम्भावनाहरू पनि त्यत्तिकै छन् र ती सबै सम्भावनाहरूलाई र समस्याहरूलाई छिचोल्दै ती चुनौतीहरू पार गर्दै कैलाली गाउँपालिका अगाडि बढिराखेको छ र कैलाली गाउँपालिका एउटा नमुना गाउँपालिका बन्न सकोस् कैलाली जिल्लामा। हवस् त, सहकर्मी हरिश पुष्कर सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.